आउँदैन नि त।
यताले फेरि चाक बनाउनु छ के हुँदैछ फेरि।
पहिला हामीले घर बनाउँदा पनि सघाएको हो, तपाईँहरूलाई नसघाएको होइन। अब बेला बेला भ्याइएन भने त कसो गर्नु हौ?
माथि पुऱ्याउनु पर्ने छ नि त। ल we are get ready. ल now it's time चाहिँ रेस्ट टाइम। यहाँ पानी डिउ जाँड खाने कार्यक्रम हुँदैछ।
तल खङ्दा खङ्दा 28 महिनासम्म।
बारी चाहिँ अलमोस्ट लगाइसकेको छौँ। यहाँ पछाडि एउटा दुईवटा। हाई, सो हेलो एभ्रिबडी, नमस्कार सम्पूर्ण, welcome back to my channel. यदि च्यानलमा नहुन्छ भने प्लिज च्यानललाई सब्सक्राइब गरिदिनु होला। अनि आज चाहिँ लङ टाइम पछि म तपाईँहरूमाझ नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु। अनि अहिले चाहिँ बिहानको टाइम छ, हामी जाँदैछौँ कुचो तान्नु गुहार। अहिलेको हालको समय भनेको कुचोको समय छ। अनि घरको चाहिँ भर्खरै सकिएको छ, त्यही भएर चाहिँ भिडियोहरू तपाईँहरू माझ ल्याउन सकिरहेको छुइनँ मैले। कामको काम चलिरहेछ पहाडतिर चाहिँ। अनि उकाली ओह्राली घरि पहाड घरि तराई गर्ने क्रममा चाहिँ भिडियोहरू तपाईँहरू माझ पस्किन सकेको छुइनँ मैले। अनि केटाहरू अगाडि छ। अनि आज चाहिँ हामी तपाईँहरूलाई यत्रो ठुलो बगानमा देखाउनेछौँ। ओ अध्यक्ष, के छ? ठिकै छ। हामी चाहिँ गुहार हिँडेको यो उपर आउँदैछ मालिक। मालिक चाहिँ एकदम लिएर आउँदैछ।
मालिक
अनि आजको चाहिँ खासमा प्लानिङ चाहिँ यो ओसार्ने हो, तर यो ओसार्दा पछि ओसार्दा पनि हुन्छ। अनि आज खै यसको गुहारीहरू कति छ पनि थाहा छैन। मौसम चाहिँ एकदम घाम लागिरहेको छ। अनि यहाँ कुचोहरू सबै तपाईँहरू देख्न सक्नुहुन्छ। यहाँ हाम्रो यता यता हामी चाहिँ अहिले जस्ट यता आइपुग्नु लागेको छौँ। यहाँ तल छ कुचोको बगान, केटाहरूको सकेको छैन अरे। अनि यतालोतिर चाहिँ छ जस्तो छ, उतातिरको सकेछ। ल यस्तो छ। ल यता माथिको नजारा यस्तो छ। आफ्टर लङ टाइमै यतातिर आएको पनि थिइनँ म। यहाँ मालिक आउनुभयो, बिस्तारै पछार्न हौ। ल आज गुहारको लागि चाहिँ यो हाकुको घर चाहिँ यहाँ यस्तो रहेको छ। हाम्रो यहाँनिर मामाले चोया उकाउँदै हुनुहुन्छ। अनि आज गुहार होइन खेच्ला भनेर डाकेको रहेछ हाकुले। रमाइलो छ यहाँ।
9 बजे है, 9 बजे है, कतिखेर लाग्ने? म त फेरि भरे 12 बजी त उकेर हिँड्छु है।
त्यस्तो त नभन्नु न।
हो त।
ल we are get ready. हामी चाहिँ रेडी भइसकेको छौँ, केटाहरूले दिँदैछ।
कसले मैले?
तल खङ्दा खङ्दा 28 महिनासम्म ऊ नै धाएको, 28 महिनासम्म त तारिक धाएर 1,60,000 बिग्यो।
बिगो
अब कसैले नसकाउने पर्यो, आफै भ्याउनु पर्यो नि त। काट्ने त भागीको यता मैले पक्रिहाल्यो नि। पक्रो क्या र सबैले दोस्याए सघाउनु पर्ने तर सबैले दोस्याएर
केमा पक्र्यो? केमा पक्र्यो चन्द्र कान्छालाई?
यहाँको।
सबै नेपाली काङ्ग्रेसमा।
भन्न हो, नहेर्न हो।
पुरा भिडियो
बगानमा फरेर छौँ हामी चाहिँ। यहाँ कुचो हुर्केको देखेर उरास बिरास लागेको हो। पल्लो बारी चाहिँ यताको बगान चाहिँ सकाइसकेको रहेछ केटोले, यहाँको बाँकी छ र है बल गरेको गरेको। ल now it's time चाहिँ रेस्ट टाइम। यहाँ पानी डिउ जाँड खाने कार्यक्रम हुँदैछ। मालिक यता बसिरहनुहुन्छ।
मालिकलाई देखा न।
काइला मालिकलाई दिनु है यता। काइला मालिक एकदम व्यस्त हुनुहुन्छ। आजको गुहारीहरू चाहिँ यतिजना हुनुहुन्छ। यहाँ डिउ जाँड खाने प्रोग्राम भइरहेको छ। आजको गुहारीहरू खै साह्रै विचित्रकाहरू छन् हौ।
कहिले मासु पानी चाहिँ खाएको भरे मासु भात खानु पाइने भयो।
कुचो चाहिँ यता छ अनि मासुतिरको सकिरहेछ अहिले हाम्रो टक्क लाएर। अनि पानीको ठाउँमा चाहिँ डिउ खाइँदैछ। स्वास्थ्य हानिकारक भइरहेको छ, थाहा छैन, बिस्तारै खिँदैछ जिउहरू। अहिले 11 बज्यो।
अनि किन एक्लै लाग्नु भएको रहेछ?
अनि बेना थुरुरु काम्दै थियो अनि जान्छु कि भनेन, जान्छु कि भनेन।
हामीलाई त गिटो लागेर चढेको थियो।
यता मान्छे थुच्दै लिएको हामीले। बहुत भिड छ यार। मास्क पन्जा यता छ, चोया यता छ। मेरो मुखौटा मैले खोलिसकेको छु।
पहिला हामीले घर बनाउँदा पनि सघाएको, यो तपाईँहरूलाई नसघाएको होइन। अब बेला बेला भ्याइएन भने त कसो गर्नु?
हामीले सघायौँ न तिमीले।
घरको डिस्कस परेको रे यहाँनिर फुपू भन्दै।
सघाएन होइन क्या, भ्याइएन होला, म थिइनँ। अब त्यो सघाएन चाहिँ होइन क्या, भ्याएन कसो के हुन्छ।
तैँले सघाएनस् रे।
अनि मैले कसले सघाउँछ त्यसकोमा मात्रै जाने भनेर निर्णय गरेँ।
गरिसक्यो, तय भइसक्यो।
म त्यतिकै सघाउँछु। भोलि
मैदार
दिन्छु टुम्बा भन्यो।
मैदार खायौँ त हामी। तर आठ दिन भन्दा बिहान आउँछु भनेर आएन, हामीले पो घाटा पार्यो।
बाख्रा काट्छु, बाख्रा काट्छु भन्दै थियो र बाख्रा पनि त होइन, आखिरीमा कुन कुन कुइराको मासु ल्याएर त्यो
अब कहिले ओइ यो के अरे उयो छ नि, यो रुख छ, त्यता लाग्छ।
उतापट्टि हो, उतापट्टिको बिचमा रहन्छ नि त फेरि।
ए बाबाहरू लाटा उता जानु त्यहाँ खुट्टा जानु होइन। जता दुध यता
यस्तो ओह्रालो पर जानुभन्दा यहीँदेखि ओह्रालो होइन वरपरको आतो आएको
यहाँदेखि यताको
वरपरको आएको एकजना दुई।
कतिजना छौँ अरे? 16।
होइन हौ, यता खेला चाहिँ
17 जना तल एकजना छ नि त, 17 माथि 17 8 17 जना, 17 जना चाहिँ।
हे तेरिका नगर्न हौ।
म त उता छेउमा किन नआएको गर्नु थियो।
Now we are ready for फेरि कुच्चो थुच्नु। यता माथिको मेलो सकिरहेछ, यता तल हुनुहुन्छ कुचो दाजु, मालिक यहाँ हुनुहुन्छ हाम्रो त छ। ल अब हामी चाहिँ मेलोमा लाग्नुपर्ने हुन्छ, टक्क लाएर है हाकुइन। अनि यता व्यवस्थित छ हाम्रो, यता फेरि पेटीमा बाँध्नुपर्ने हुन्छ। अनि यही गुची
गुची हाम्रो यहाँ, मेरो चाहिँ फेरि यहाँ सुपर गुची छ नि यहाँ। अब चाहिँ हामी टक्कसँगले चल्दिएको। ओइ घर त नि छिटो आइज। यो गाइज, अब हामी चाहिँ ठक्कसँगले कुचो थुत्नुपर्ने हुन्छ, हामी जाँदैछौँ।
सक्यो सक्यो।
दुईचोटि दोकान गइसक्यो, साला फेरि फोन गरेर दोकान जाऊ भन्छ।
कसले? सक्यो। आमामामा, अझै यता ट्याप्पै छ हौ।
अन्डा किनिरहेको बिर्साइराखेको छु क्या, पुरा पोको पारेर त ल्याउनु। फेरि गएर आएर भर्खर
तर पोहोर सालको जति फुलेको छैन नि, पोहोर साल जति छैन नि।
एउटा एकछिन गाडेको नि त ल्याइछु।
हाकुलाई हे चन्द्रकान्त सक्यो सक्यो। कता छ हौ मेलोहरू खै?
भर्खर अब गर्मी सुरु भएको होइन, मोबाइल लप्टेन थालेको छ क्या।
अहिले चाहिँ 12 भइसकेको छ, अब निस्किने बेला भइसकेको छ।
आधी घन्टा छ अझै पनि।
अझै आधी घन्टा छ र पनि निस्किने बेला भइसकेको छ अब।
पैसा
छ्या, कति खुकुलो भएको छ नि। Now gentlemen, 12 भइसकेको छ, 12 साढे भइसकेको छ। भोकले निलै भइसकेको छौँ हामी, भोक लागिसकेको छ।
माथि जाउँ।
कहाँ छौ माथि चाहिँ? सम्झेकै थिएँ। भोक लाग्यो क्या अब त, भोक लाग्यो।
धान्ने खाने त्यही बाटो अलिक सानो हुन्छ
अब त कति छ र हौ, ठुलो छ अझै तलसम्म छ।
त्यो त डल्लै रहेछ नि।
तर सबै उयो छ क्या।
बसन्तीको लागि के अरे लास्टै भिड गइरहेको छ झन् त्यो के अरे यो।
सुतेको होइन,
सुतेकोमा होइन, यो ठुलो दिउँ न तलसम्म, यो तलसम्म लाँदिनँ यो।
सम्झेकै छौ यो मनले तिमीलाई, तिमीले भुलिदियो। हुर्किएर बिजोग बाख्रा कुचो थाहा छैन साथीहरू। अब हामी समाप्ततिर छौँ, हाम्रो ड्युटी सकिन लागेको छ। जेन्टलमेन्स, यसले हामीलाई लास्टै रुखाइरहेछ हो, दाम पनि छैन।
हाजिरा पाएको भन्नु
एक बेलाको हजिरा पाक्यो, तर यसको प्राइस पनि लास्टै डाउन छ, डाउनफल छ। यहाँ छ 45 रुपियाँ केजी अरे हो यो, के भन्नु यसलाई।
लागेर
यहाँको पानी खानुपर्ने अरे। यता छ हौ भारी, फेरि सबै पानी।
आफूले झिकेको झिकेको छ, अरूले फ्याँकेको फ्याँकेको छ।
यो पानी खानु खोजेको,
बिजारी मौजु लाग्नु त्यति छ।
अँ
यो पानी खानु खोजेको यो।
अँ हौ,
बिजारी मौजु दिउँसो लाग्नु नि।
फुच्चे पनि दिउँसो लाग्छ त,
लाग्छ। म त कहाँ पुग्नु पर्ने थाहा त छैन।
त त्यो मिसिन त अहिले आइपुग्दैन त त्यहाँ।
तेरो अहिले आइपुग्दैन त, एक निन्द्रा पुऱ्याएर आउँदा पनि हुन्छ त।
तल म हाइड्रो गएर हाइड्रोमा वाइफाई चलाउँदै बस्नुपर्छ।
वाइट नभएछ त।
हाइड्रोमा वाइफाई छ।
चोया बिजाउने मात्रै पो रहेछ यता।
मिसिन चाहिँ कुन साइड कुन बाटो आउँछ?
त्यो के के बाटो नि
घर गएको रे जामदारे कान्छाको।
थाक्मै थाक्मा गल्लो धामदुखे फिङी फिङी अल्ल ताई अल्ल साप्नाङ फेरि यही
ल छिटो गर्ने माथि गएर कतिजनाको भारी पुग्छ हेर्न।
सात अल्छी नहुनु है तपाईँ, सात अल्छी नहुनु यति बोकेर।
हो नाति नजाने छैन। अब पुगिसक्यो, 52 वर्षमा यस्तै छ।
होइन माथि भारी थोरै थोरैमा जानको छ भने यहीँदेखि बोकेर जान्छु नि त। अलिअलि बोकेर हेरौँ न।
अलिअलि बोका न हौ छोरी मान्छेलाई, 10-12 बिटा।
यसो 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 बाटो।
हामी घर जान चाहन्छौँ, भोक लागिसक्यो। यो चाहिँ अब घर जाने तर्खरमा छौँ, भारी हाल्दैछ यहाँ। अनि भोकले हामी निलै भइसकेको छौँ। अनि त्यो भारी चाहिँ यता सेट गरिरहेछ भाइले। ठिको ठिकको छ कि धेरै धेरै ठुलो छ? किन बस्नु एकछिन, सास मार्नु होला नि एकछिन त अब यहाँ, होइन? मालिक,
ओहो धनी मान्छे हो,
मालिकले खै 3 केजी मासु पनि खुवाउनु सक्दैन, के मालिक भन्नु? घाटा लाग्यो अरे।
धनी मान्छे हो।
होइन, मेरो हिराको पैसा नदिने
दिनुपर्ने।
थाहा रहेछ त अनि। आयो कसमसँग भोक लाग्यो नि, तँलाई त झन् भन्नु।
मलाई चाहिँ नभने
नकाट्ने छैन तेरो है।
ल केटाले धमाधम भारी लोड गर्दैछ। अब यहाँ बोकेर लानुपर्ने हुन्छ, भोक लागि पनि सक्यो, खानासाना पाकिसक्यो माथि, अरूले लगेर गइसक्नुभयो, हामी यो लगेर जाँदैछौँ, जानेवाला छौँ। रमाइलो हुँदैछ नि केटा हो।
बबाल नि हो।
भारी चाहिँ अलमोस्ट लगाइसकेको छौँ। यहाँ पछाडि एउटा, दुईवटा, तिनवटा, चार, एउटा त्यहाँ रेडी हुँदैछ केटाले। निन्द्रा लागिसक्यो मलाई।
यस्तो बनायो भने चाहिँ कुन जनावरहरू छ क्या?
ती तिनवटा जोड्दैन हौ चोया,
500 रुपियाँ पैसा पाउँछ नि।
ती तिनवटा जोड, ती तिनवटा।
दुइटाले हुन्छ।
हुन्छ दुइटाले।
क्यामेरा मेगा पुग्छ?
ल अब केटाले कतिखेर भारी हाल्नु सक्छ हौ? भात सेलायो अरे केटा माथि।
तँलाई चाहिँ भातकै सुर छ
अँ
अघि चाहिँ भोकै मऱ्यो भनेर पुरा लडिरहेको छ तल तल मेलोमा।
कहाँ
हल्ला नगर है,
बुझ्छ नि गर्ने।
काम गर्ने बेला हल्ला गर्छस्। ल्यातिर फ्याँकिदिउँ। यो पनि बिक्रीमा छ है बोका यता।
बोका खुसी भइसक्यो नि
अँ यो त शेर बोका हुने।
विकास हो
विकास काम बिक्रीमा छु भन्न हौ यहाँदेखि।
बिक्रीमा छु।
हेलो भन्न।
हेलो।
यता हेर्दै त नि आँखा झिम्किँदैन अब।
सुलुलुलु।
दुइटा अरे क्या फेरि।
आउँदैन नि त नि।
यताले फेरि चाक बनाउँदैछ के गर्दैछ फेरि।
हेर्न म
सुलुलुलु, आप लोगों का स्वागत है हमारे ये एपिसोड में। अरे क्या फेरि।
सर्ट भिडियोमा उत्रेर टुङ्गा नभ्याउँछ।
भारी कस्तो छ रे केटा हो?
भारी त मेरो त गरौँ भयो।
हामी चारजना चाहिँ बाँकी थियौँ, भारी मिलाएर हालेर जाँदैछौँ। मालिक अगाडि हुनुहुन्छ। अब यो खोल्नुपर्छ 7:30।
माछाले चाहिँ म केही बोलौँ भ्लगमा।
कसलाई हो? यस्तो छ, यस्तो छ, सर्टकट अरे हौ यता। चलो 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 चलो, बास भारी यत्तिकै त बोक्नु पऱ्यो नि। तिनवटा ठुल्ठुलो टर्बोहरू जाँदैछ यहाँ। माथि पुऱ्याउनु पर्ने छ नि त, घरमै पुऱ्याउनु पर्ने छ नि त। केटाहरू दम तयार भएर हिँडिरहेछ। भात सम्झेर हिँड है केटा, भात। यति भन्दै आजको ब्लग भिडियो यहीँ टुङ्ग्याउन चाहन्छौँ हामी। धन्यवाद। यदि च्यानलमा नयाँ हुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। र thanks for watching. See you again, see you next episode.